जय मसीह तपाईँलाई है। अनि यो हाम्रो चर्चबाट चाहिँ तपाईँ अनि तपाईँको परिवार फ्यामिलीलाई चाहिँ के फाइदा पुगिरहेको छ?
धन्यवाद हाम्रो मण्डलीका भाइ विमलज्यूलाई, उहाँले मलाई एउटा बोल्ने अवसर दिनुभयो। छोटकरीमा प्रभुले मलाई के फाइदा गर्यो है, मण्डलीमा जोडिएर मलाई मेरो परिवारलाई के फाइदा भयो भन्दा फाइदा निश्चय नै भएको छ। मैले जीवन पाएको छु, नयाँ जीवन। म धेरैपल्ट सङ्कटमा, कठिन दिनहरूमा पर्दा प्रभुले मलाई बचाउनु भयो, जोगाउनु भयो। मेरो परिवार सँगै भत्ताभुङ्ग हुने स्थितिहरू पनि थियो, तर परिवारले त्यो पनि सँगै बचाउनु भयो है। धेरैपल्ट म रोग बिमारले म ग्रस्त भएँ र मेरो परिस्थिति लथालिङ्गै होला जस्तो भयो। म घरका न घाटका हुने जस्तो अथवा ह्यान्ड टु माउथ हुने स्थिति आयो, तर प्रभुले त्यो दिनहरूमा पनि मलाई सम्हाल्नुभयो र प्रभुले मलाई सङ्कटमा पर्दा कष्टको दिनहरूमा नजिकबाट सहायता गर्नुभएको छ र मलाई नयाँ जीवन दिनुभएको छ। म सँगसँगै मेरो बालबच्चा परिवारलाई पनि प्रभुले देखरेख गर्नुहुन्छ र त्यो बालबच्चाहरू पनि ठिक ठिक जग्गामा उनीहरूले आफ्नो आफ्नो काम गरिरहेका छन् र प्रभुले निश्चय नै मलाई ठुलो नयाँ जीवन है, ठुलो कृपा देखाउनु भएको छ, जुन कुरो म जीवनभरि प्रभुको स्तुति गाउनेछु। र मण्डलीमा जोडिएर मण्डलीसँग घुलमिल भएर र ठुलो परिवारको मैले सहारा पाइरहेको छु र मण्डली मेरो लागि परिवार हो र यहाँ मेरो भाइहरू, बहिनीहरू, दिदी दाजुहरू छ जसले मलाई चिन्छन्, माया गर्छन्। अनि प्रभुले सबैलाई एक समान हेर्नुभएको छ। पास्टरहरूले मलाई प्रेम गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ र जसले गर्दा म मण्डलीमा है एउटा परिवारको रूपमा छु र जीवनभरि म प्रभुको सेवा गर्नेछु जति सक्दो। अनि मलाई धेरैपल्ट मानिसहरूले तपाईँ किन क्रिस्चियन भयो भन्ने, म पहिला बुद्धिस्ट थिएँ र तिनीहरूलाई मेरो एउटै जवाब दिन्छु, मेरो प्रभु बौरी उठ्नुभयो। धेरै धेरै जसले आज यो संसारमा देवता भगवान् मान्छन् उनीहरू मरे, तर मेरो प्रभु यीशु बौरी उठ्नुभयो र मेरो जीवित परमेश्वरको म उपासना गर्छु। त्यही तर्क म दिन्छु। बेसी उनीहरूसँग म तर्क गर्नु चाहदिनँ, किनभने तर्क गरिरहँदाखेरि है एक प्रकारको टकराव हुने सम्भावना हुन्छ, जुन कुरो म जति सक्दो एभोइड गर्छु। र प्रभु मेरो जीवित हुनुहुन्छ र म प्रभुको सधैँभरि जीवनभरि उहाँलाई उपासना गर्नेछु। र हाम्रो भाइ बहिनीहरू तपाईँलाई धन्यवाद, यो मौका दिनुभयो र छोटकरीमा मैले मेरो प्रभुले मेरो लागि के के गर्नुभयो भन्ने कुरो भनिरहेको छु। धन्यवाद।
धन्यवाद दादा। बहिनीलाई जय मसीह है। र म तपाईँलाई के सोध्छु भनेदेखिको तपाईँ हाम्रो यो चर्चमा आएर चाहिँ तपाईँलाई तपाईँको जीवन र तपाईँको फ्यामिलीलाई चाहिँ के फाइदा पुग्यो अहिलेसम्म नै?
हजुर दादा, यो चर्च आएर चाहिँ हुन त धेरै कुरामा फाइदा भएको छ है। र विशेष गरी चाहिँ अब हामीले चाहिँ एउटा नयाँ कसरी जिउनु पर्ने भन्ने कुरा नै सिक्यौँ है चर्च आएर। चर्च आएर चाहिँ हामी एउटा डिसिप्लिन जीवन कसरी जिउने है, दिनहुँ प्रार्थना गर्नुपर्छ परमेश्वरमा है, र वचनहरू पढ्ने, हामी चाहिँ दिनहुँ त्यसरी बिताइरहेका छौँ। हामी चाहिँ परिवार एक भएर है प्रार्थना गरेर गर्दाखेरि चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ एक दोस्राको सँगको सम्बन्ध पनि बलियो भएर जाने है, आफ्नो नानीहरूसँग, आफ्नो हस्बेन्डसँगको सम्बन्ध पनि हाम्रो आत्मिक भएर गएको छ। परमेश्वरसँगको सम्बन्ध सँगसँगै आफ्नो परिवारको सम्बन्ध पनि बलियो हुँदै जाँदो रहेछ। चर्च आएर चाहिँ हामीले धेरै कुराहरू वचनहरूद्वारा हामीले ती कुराहरू सिक्न पायौँ। र विशेष गरेर चाहिँ नानीहरूलाई चाहिँ चर्च डोराउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ असल जीवन चाहिँ कसरी जिउने, परमेश्वरसँग घनिष्ठ भएर चाहिँ आफ्नो जीवन कसरी अघि बढाउने भन्ने कुराहरू हामीले नानीहरूलाई अहिलेदेखि सिकायौँ भने चाहिँ हाम्रो नानीहरूले पछि उनीहरूको जीवनमा कष्टहरू आउला, परिस्थितिहरू, डरलाग्दो परिस्थितिहरू आउला, धेरै समस्याहरू आउँदा चाहिँ त्यो समस्याबाट कसरी बाँच्ने भन्ने कुरा चाहिँ परमेश्वरसँग बलियो छ भने चाहिँ तिनीहरू जस्तै अवस्थाबाट पनि फेरि खडा उठ्न सक्छ भनेर चाहिँ मैले नानीहरूलाई पनि चर्चमा डोराउँछु है। र तिनीहरूलाई पनि परमेश्वरको वचनमा बलियो बनाउने कोसिस गर्छु। र त्यो कुरा सबै कुराहरू चाहिँ मलाई चर्चले नै सिकाउँछ र चर्चप्रति चाहिँ म धेरै धन्यवादी छु।
जय मसीह दिदीलाई है। र दिदीलाई म के प्रश्न सोध्न गइरहेको छु भनेदेखिको हाम्रो यो चर्च लिभिङ वाटरले तपाईँको जीवन र तपाईँको परिवारलाई चाहिँ के फाइदा पुगेको छ अहिलेसम्म?
हजुर, जय मसीह सबैजनालाई। मलाई यो रिभर वाटर चर्च र परमेश्वर पाएपछि चाहिँ मैले पहिलाको मेरो जीवन कस्तो थियो है, अहिलेको जीवनमा चाहिँ धेरै सुधार छ। तर अब एउटा परमेश्वर।
मण्डली अब पाउनु चाहिँ जरुरी रहेछ हामीलाई है। मैले चाहिँ असल मण्डली पाएँ, मैले असल गोठालोहरू पनि पाएँ। त्यो कारणले आज मलाई उहाँहरूले नै, अब म त मरिसकेको थिएँ है, तर मलाई उहाँहरूले नै नयाँ जीवन दिनुभयो, परमेश्वरले नयाँ जीवन दिनुभयो। मेरो गोठालोहरूले मलाई जोगाउनु भयो। म गोठालोहरूप्रति एकदमै धन्यवादी छु। परमेश्वरप्रति त दिल हृदयदेखि नै धन्यवादी छु, तर म गोठालोहरूप्रति चाहिँ एकदमै धन्यवादी छु। यो जीवन चाहिँ मलाई मेरो परमेश्वर सँगसँगै मेरो गोठालोहरूले दिनुभएको, यसको लागि म धन्यवाद दिन्छु।
सबैलाई जय मसीह है। अनि म मण्डलीद्वारा मैले के फाइदा पाएँ, विशेष गरी परमेश्वरद्वारा होइन, के पाएँ भन्दाखेरि चाहिँ अब हामीले परमेश्वरलाई त चिनेको छौँ, तर असल मण्डली पाउनु झन् इम्पोर्टेन्ट कुरा हो। अनि जुन मण्डली, अब यो मण्डलीले चाहिँ मलाई धेरै कुराहरूमा इन्करेज गर्छ। जस्तै अब संसारदेखि हामी बेग्लै नै छौँ, तर मण्डलीमा चाहिँ हामी कतिजना अब लिडरहरूद्वारा चाहिँ हामी धेरै कुरा सिक्न सक्छौँ, इन्करेजमेन्ट हामीले पाइरहेको छौँ। अन्त विशेष गरी मेरो परिवार पनि अब यही मण्डलीमा नै, फर्स्ट मेरो बाबाले चाहिँ यही मण्डलीमा सुरुवातदेखि नै यही मण्डली आउनुभयो। म त अर्को मण्डलीबाट आएको हो, तर अब बाबाले गर्दा म पनि यही मण्डली आएँ। तर मलाई यो मण्डलीमा आउँदा चाहिँ एकदमै आफूलाई नै ब्लेस्ड फिल गर्छु, किनकि मैले कसैभन्दा कमीको चाहिँ म छुइनँ भन्ने कुराहरू मैले फिल गर्छु हो। अन्तखेरि अब आफ्नो इन्भल्भमेन्ट यो मण्डलीमा केही नभए पनि, तर अब मण्डलीले चाहिँ मलाई कहिले पनि फिल गराउँदैन कि मेरो इन्भल्भमेन्ट पनि छैन यो चर्चमा, म त अब केही, मेरो भ्याल्यु नै छैन भन्ने कुराहरू फिल मलाई कहिले पनि गराउँदैन। अन्त मण्डलीले चाहिँ मलाई यही कुराहरूमा चाहिँ इन्करेजमेन्ट दिन्छ।